पौभा चित्र भनेको चाहिँ नेपाली, विशेष गरी काठमाडौँ भ्यालीको मौलिक र जीवित सम्पदा हो। पौभा चित्रमा चाहिँ विभिन्न दर्शनका कुराहरूलाई चाहिँ चित्र मार्फत प्रतीकात्मक वस्तुहरू प्रयोग गरी अभिव्यक्ति गर्ने, दर्शनका कुराहरूलाई सजिलोसँग चाहिँ बुझ्न सक्ने बनाउने चाहिँ एउटा चाहिँ चित्रकला विधा हो। धर्म, दर्शन, संस्कृति, परम्परा इत्यादि कुराहरू चाहिँ अध्ययनको चाहिँ परिणाम हो पौभा कला भनेको। चित्रको रूपमा चाहिँ हेरेर कपी त गर्न सकिन्छ, तर आफ्नै सृजना गर्नको लागि चाहिँ त्यहाँ धर्म, दर्शन, सिप कला पनि चाहियो, अनि त्यो परम्परा पनि चाहियो, संस्कृति पनि चाहियो, इतिहास पनि चाहियो। मेरो पौभा कलामा चाहिँ मैले प्राकृतिक रङहरू प्रयोग गर्ने गरेको छु। त्यसमध्ये एउटा चाहिँ यो ल्यापिस लाजुली, यो चाहिँ सेमी प्रिसियस स्टोन हो। मालाकाइट है, यो चाहिँ हरियो रङको लागि, लाइट हरियो रङको लागि प्रयोग हुन्छ। त्यस्तै अर्को मिनरल कलरहरू छ, यो सिनाबार भन्ने, यो चाहिँ रातो भर्मिलियन रङ आउँछ। अर्को चाहिँ यो ओर्पिमेन्ट भन्ने, यो चाहिँ पहेँलो रङको लागि, यो चाहिँ सबै मिनरल कलर हुन्। अनि एउटा यो चाहिँ नयाँ प्रयोग भएको भने यो हामी चाहिँ गाजल लाउँछौँ। यो 32वटा हर्ब्सबाट बनेर यो ध्वाँसो बनाउने हो। अनि यो गाजल चाहिँ औषधि पनि हुन्छ, अहिले चाहिँ रङ पनि भएछ। अनि यो क्यानभास बनाउनुको लागि चाहिँ यो चाहिँ कमेरो है, यो चाहिँ नेपालको पहाडहरूमा पाउँछ, सेतै पहाड हुन्छ। यो कमेरो चाहिँ हामी चाहिँ क्यानभास बनाउनुको लागि प्रयोग गर्छौँ। अनि अर्को चाहिँ यो सरेस भन्ने बाइन्डर हो, राँगाको छालाको बाइन्डर हो। यो चाहिँ यो नभइकन चाहिँ हुँदैन, यो रङहरू सबैलाई चाहिँ बाइन्ड गर्ने है, क्यानभासमा चाहिँ राख्न सक्ने। अनि यसलाई चाहिँ घोट्नको लागि चाहिँ कपडाहरू बनाउँदाखेरि, क्यानभास बनाउँदाखेरि चाहिँ ढुङ्गाले घोट्नुपर्छ। सानैदेखि अब घरको वातावरणले चित्र बनाउनु पर्ने, नागलक्ष्मीहरू चाहिँ यस्तो चित्रहरू चाहिँ बनाएर चाहिँ मैले पेन्टिङ सिकेको होला सायद। मलाई चाहिँ मैले यो औपचारिक शिक्षा चाहिँ पाएको छैन। चित्रकलाको चाहिँ परिवार भएको हुनाले त्यो परम्परा चाहिँ निरन्तर भएको होला। यो पेन्टिङ चाहिँ एउटा तन्त्रको बेसमा हो। त्यो तन्त्रको काम भएको हुनाले मैले यो करिब 26 वर्ष अगाडि चाहिँ मैले काम सुरु गरेको हो। त यो 26 वर्षदेखि म चाहिँ निरन्तर यो चाहिँ काम गरिरहेको छु। किन यति समय लाग्यो भन्ने कुरामा, किनभने मैले चाहिँ बुझेर गर्नुपर्ने, चित्र मात्रै कोर्ने भएदेखि हेरेर चित्र मात्रै कोरे पनि हुन्छ, तर चाहिँ त्यसरी होइन, म आफू पनि यो चित्र कोरेर चाहिँ खुसी हुन चाहन्छु। मेरो लागि चाहिँ यसमा चाहिँ शून्यबाट सुरु गरेर शून्यमै हराउने हो। पौभा कला भनेको चाहिँ यो लिभिङ हेरिटेज हो है, जीवित सम्पदा हो। यदि यसलाई हामीले बचाउन सकेनौँ भनेदेखि चाहिँ यो एकचोटि हरायो भने फेरि चाहिँ कहिले फर्केर आउँदैन। यो चाहिँ अब परापूर्वकालदेखि चाहिँ टिचरले चाहिँ डिसाइपललाई, बाउले छोरालाई यसरी हस्तान्तरण गर्दै, पुस्तौँ पुस्ता हस्तान्तरण गर्दै आएको कुराहरू भयो। अब नयाँ जेनेरेसनलाई चाहिँ यो कुरा चाहिँ सिकाइएन भनेदेखि, नयाँ जेनेरेसनलाई यो कुरा दिइएन भनेदेखि चाहिँ यो चाहिँ बच्दैन। त्यसकारण चाहिँ यो पुस्तान्तरण चाहिँ गर्नुपर्छ। नयाँ जेनेरेसनलाई चाहिँ हामीले चाहिँ यो सिप हस्तान्तरण गर्नुपर्छ। यसैको प्रयास स्वरूप चाहिँ मैले आफ्नो विद्यार्थीहरूलाई चाहिँ हस्तान्तरण गर्ने प्रयास गरिरहेको छु। अरू क्षेत्रबाट पनि यसको लागि सपोर्ट होस् र अरूले पनि यसै गरोस् भन्ने चाहिँ म आशा गर्छु।
सैलोली, सैलोली, सै।